हाम्रा बलले उफ्रेका छन् यी नेता। नेपालीको बलले उफ्रेको भए नेपालीको कुरा गर्थे नि, हामीलाई जिताऊ अनि मात्रै हामी गर्छौँ भनेर भन्ने कुरा थियो। ओली यहीँ छन्, शेरबहादुर यहीँ छन्, गगन यहीँ छन्, रवि यहीँ छन्, बालेन यहीँ छन्, राजा यहीँ छन्, राज संस्था यहीँ छन्, हाम्रा आस्थाका धरोहरहरू यहीँ छन्। यी सबैलाई बोलाएर तपाईँ मिटिङ चाहिँ किन गर्न डराएको? 95% सनातनीहरूलाई म के भन्दैछु भने यो सरकारले हामीलाई सिद्ध्याउँदैछ, यो व्यवस्थाले हामीलाई सिद्ध्याउँदैछ। तर यो व्यवस्थाले हामीलाई सिद्ध्याउँदैछ, हामीले गुहार कोसँग माग्ने? चाइनासँग होइन, भारतसँग होइन, हामीले सनातनीसँग गुहार माग्ने हो। तपाईँहरू एक अर्कासँग कुटाकुट, मारामार, काटाकाट गरेर देशमा शान्ति हुन्छ? आज एमालेको दुश्मन स्वतन्त्र पार्टी छ, स्वतन्त्र पार्टीको दुश्मन सबै छ। उसले सबैलाई दुश्मन देखेको छ, आफू र आफ्ना उम्मेदवार बाहेक। उसले हामीलाई पनि दुश्मन देख्छ। जसले जसले यो चुनाव चाहिँ गर्नै पर्छ, यसले चाहिँ हामीलाई चाहिँ सल्युसन नदिए पनि गर्नुपर्छ। के को लागि गर्नुपर्ने? हामीले अमेरिकालाई यहाँ शासन गर्नलाई गराइदिनु पर्ने
होइन, देश अझै सङ्कटमा जान्छ अरे क्या।
हो त? यो प्रजातन्त्र हो कि यो चाहिँ हामीहरूलाई मेटाउने तन्त्र हो?
ओली दुर्गाको भेट, दुर्गा प्रसाई जसरी लागिरहेछन्, निर्वाचन अघि नै हिन्दू राज्य हुनुपर्छ भनेर उनको माग पनि छ। यी सबैलाई हेर्दाखेरि निर्वाचन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
विदेशी शक्तिबाट यो सञ्चालित हो। यसले हाम्रो सभ्यता, आस्था र नेपाललाई छिया छिया पार्ने चुनाव हुन्छ। यो कसैबाट बिथोलियो भने सुशीला कार्कीबाटै बिथोलिन्छ, यही सरकारबाट बिथोलिन्छ हो।
यो निर्वाचन के कारणले, कसरी?
किन रविले दुईटा चिज भन्नु, सर्वपक्षीय कि भेला गर्नु कि हामी सनातनी राष्ट्र हाम्रो चाहिँ माग हो भनेर भन्नु, हामी गर्छौँ र रक्षा गर्छौँ भनेर हुँदैन। सर्वपक्षीय भेला गरौँ भनेर उहाँ किन बोल्न सक्नुहुन्न? उहाँले एउटा त्यो बोलिदिनु भयो भनेदेखि भारतले, चाइनाले, अमेरिकाले पनि यी सबैलाई कान समातेर जाओ भनिदिन्छ। रविलाई पनि यो सोध्नुहोस्, तिम्रो बहुत 2/3 आयो, ल 2/3 होइन सबै नै लग, 275 लग, तिमीले बनाएको कानुन माथिको हाउसले पास गर्छ? को छ तिम्रो त्यहाँ? एउटा छ। त्यस बेला तिमीहरूको मारकाट हुन्छ कङ्ग्रेस, एमाले, मधेसी पार्टीहरूसँग। 7 खरब वर्षको ऋण कसले दिन्छ रविलाई? त्यो चाहिँ मलाई देखाइदिनुहोस् त। कुन चाहिँ देशले दिन्छ? अमेरिकाले दिन्छ? त्यो एउटा कागज ल्याइदिनु हामीले, ट्रम्पबाट भनाइदिनु हामीलाई। चुनाव जेन्जीले मागेको होइन, हामीले यहाँ शान्ति र स्थिरता मागेको हो। भारतले त्यही चिज भनेको छ, चाइनाले त्यही चिज भनेको। सबै दल होइन, सबै पक्ष, सबै पक्ष बसेर नेपाल कसरी बचाउने, यो त कमन इन्ट्रेस्ट होला नि सबैको। कुनै पनि नेता देश बिगार्छु भनेर यो चुनावमा आएको छैन, छ त अघि, नभए कुटाइ खाइहाल्छ नि अघि।
छैन त्यो त।
त्यो सबै देश बनाउन बसेको हो भने एकपल्ट बस, के हो मेन समस्या चाहिँ, त्यसमा चाहिँ तिमीहरू एउटा निर्णयमा पुग न राष्ट्रहितमा। सनातनीहरू होसियार हो, तिमीहरूलाई हामीहरू सनातनीलाई सिद्ध्याउने खेलको रूपमा यो चुनाव भइराखेको छ। दुर्गालाई मेरो सल्लाह के छ भनेदेखि तिमी नडराउ, तिमीले हाम्रो पहिचानको रक्षा गर्नको लागि आवाज उठाइराखेको छ। अब तिमीले नेपालभित्रबाट सहयोग पाएनौ भनेदेखि दुनियाँको सनातनीसँग सहयोग माग। यिनीहरू आफ्नो सरकार टिकाउन 78 जना मान्छे विदेशी सहयोग लिएर मार्न सक्छन्, सिंहदरबार जलाउन सक्छन्, सर्वोच्च जलाउन सक्छन्, प्रतिनिधि सभा र अरू संरचनाहरू जलाउन सक्छन् भनेदेखि यो 2.75 अरब सनातनीको उद्गम स्थल हो हाम्रो।
यो बचाउन सबै आउँछन्। आज बालेनले कहीँबाट पनि आम सभामा भाषण गरोस् कि हाम्रा यो त चुनावसँग सम्बन्धित होइन नि, हामी सनातनी राष्ट्र हुने हो कि होइन, यो चुनावसँग सम्बन्धित हो, उनको विकाससँगको मतलब होइन नि, यो शान्ति र स्थिरताको लागि त्यही गर्न आएको हो भने यो 75 लाख बचतकर्ताको विषयमा, यो मिटर ब्याजीको विषयमा, तराईको मधेसको चाहिँ नागरिकताको विषयमा र यो 7 खरब ऋण लिएर चलाउनु पर्ने व्यवस्थामा चाहिँ एउटा सर्वपक्षीय भेला गरौँ। यो राष्ट्रिय समस्या हो, यो कङ्ग्रेसको समस्या होइन, एमालेको समस्या होइन, स्वतन्त्र पार्टीको समस्या होइन। त्यो भने र गरायो भने हामी उनलाई पृथ्वीनारायण शाहभन्दा पनि ठुलो म मानिदिन्छु अहिलेको परिस्थिति। पर्सि राजा आउँदाखेरि फागुन 1 मा सबै सनातनीले राष्ट्रिय झन्डा होइन, अब सनातनी त्यो झन्डा तीन कुने तिनटा ट्रायङ्गल भएको होइन, त्यो ट्रायङ्गल भएको झन्डा गेरुवा झन्डा लिएर राजालाई नै भन्ने, राज संस्थाले सनातनी बचाउने हो कि खालि यही 12 बुँदेको राजा भएर बस्ने हो?
फागुन 1 हो।
त्यो प्रश्न राजालाई पनि सोध्नु पर्यो नि। हामी सनातनी हो कि होइन भनेर सोध्न चाहिँ किन नजाने? ल्याउँछु भनेर कसैले पत्याउँछ? 75 लाख बचतकर्ताको चाहिँ हामी पैसा यसरी तिर्ने भनेर यो सरकारले निर्णय गरेर त्यो पनि अनुमोदित किन गराउन सक्दैन?
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनु स्वागत गरौँ आजका हाम्रो अतिथि श्याम बस्नेतलाई। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब हिजो मात्रै T20 world कपमा नेपालको म्याच थियो इङ्ल्यान्डसँग। इङ्ल्यान्डसँग जित्दा जित्दै जित्दा जित्दैको म्याच जम्मा 4 रनले हार्न पुग्यो। क्रिकेटका महारथी देशसँगको म्याच र विश्वले हेरिराखेको त्यो म्याचमा विश्वका क्रिकेटका सर्वोत्कृष्ट खेलाडीहरूले नि नेपालको प्रशंसा गरे। हजुर पनि क्रिकेटको अत्यन्तै पारखी हुनुहुँदो रहेछ, मैले यहाँ भर्खरै थाहा पाएँ। कसरी हेर्नु भएको छ हिजोको म्याचलाई, कस्तो खालको महसुस गर्नुभयो यहाँले?
पहिले त मेरा भाइहरूलाई, नेपाली क्रिकेट टिमका भाइहरू, तिनीहरूका कोच र जसले जसले यहाँसम्म क्रिकेटलाई पुऱ्याए तिनीहरूलाई बधाई छ। एउटा बलले हारेको हो नेपाल, एक बल, एक स्ट्राइक, एउटा चौका हानेको भए ड्र हुन्थ्यो, एउटा छक्का हानेको भए जित्ने थियो। तर यो हारेको होइन, यो जितेको हो। यो इङ्ल्यान्ड भन्ने त्यो देश हो जहाँबाट क्रिकेट सुरु भयो। इङ्ल्यान्डलाई त्यस बेलामा मेरो टाइममा कसैले हराउँथ्यो भने अस्ट्रेलियाले हराउँथ्यो। त्यसपछि वेस्ट इन्डिजको उदय भयो। हेर्नुहोस्, वेस्ट इन्डिजको उदय भइसकेपछि नरिमन कन्ट्र्याक्टर भन्ने चाहिँ, नरी कन्ट्र्याक्टर भन्ने चाहिँ भारत टिमको क्याप्टेन थियो। क्रिकेटमा क्याप्टेनलाई स्किपर भन्छ अघि।
हो।
अनि भाइस क्याप्टेन चाहिँ मन्सुर अली खान पटौडी थियो। त्यो नरी कन्ट्र्याक्टरलाई गिलक्रिस्टको फास्ट बल, त्यस बेलामा हेलमेट लगाउने चलन थिएन अघि, यो आर्म गार्ड लगाउने चलन थिएन, चेस्ट गार्ड लगाउने चलन थिएन, अनि हेलमेट पनि नहुँदाखेरि त्यो फास्ट बलले, गिलक्रिस्टको बलले घाइते भयो नरी कन्ट्र्याक्टर। त्यसपछि मन्सुर अली खान क्याप्टेन भयो। अब भाग्यले भनौँ या चान्सले भनौँ, त्यो मेरो साथी हो, हामी सँगै क्रिकेट खेल्थ्यौँ स्कुलमा।
ए
नैनीतालमा पढ्दाखेरि मभन्दा एक साल सिनियर थियो, तर हाम्रो ग्रुप क्याप्टेन थियो र खुब मिल्थ्यो मसँग। मन्सुर अली खान पटौडी भनेको अहिलेको फिल्म हिरो सैफ अली खानको बाउ, के छोरो, ए बाउ हो पटौडी मन्सुर, र शर्मिला ट्यागोरको छोरो हो चाहिँ के अरे सैफ अली खान, होइन।
सैफ अली खानको बाउ।
त म धेरै इम्प्रेस्ड भएँ। अघि भाइहरूले जितेको हो, म त वेल डन वेल प्लेड भन्छु। र अगाडि पनि क्रिकेट बढोस् र एउटा यो हाम्रो दुनियाँसँग गेम भनेको दुनियाँसँगको एम्बेसेडर हो भाइहरू, हाम्रो नेपालको नाम अगाडि बढाउने, यो अगाडि बढोस् यति भन्दै शुभकामना दिउँ।
अब हाम्रो राजनैतिक कुराकानी गरौँ होइन त। अब दुर्गा प्रसाई केही दिन अगाडि पक्राउ परेका थिए। के भनेर पक्राउ गरियो भने दुर्गा प्रसाईलाई चाहिँ केपी शर्मा ओलीले करिब 3-4 दिन अगाडि प्रधानमन्त्री सुशीला कार्कीलाई भेटे बालुवाटारमा, तर त्यो भेट गोप्य राखियो। त्यो भेट कहाँ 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 कहाँबाट सूचना चुहिएर बल्ल तल्ल बाहिर आयो। त्यसपछि त्यही दिन राति बालकोटमा पूर्व प्रधानमन्त्री ओली र दुर्गा प्रसाईबीच करिब 3 घन्टा वार्ता भयो। वार्ताको चाहिँ मुख्य विषय थियो चुनावको लागि, चुनाव सार्नको लागि अथवा चुनाव नहुने वातावरण सिर्जना गर्ने। र त्यो गोप्य सूचना सरकारले पाएपछि, इन्टेलिजेन्स ब्युरोले पाएपछि दुर्गा प्रसाईलाई पक्राउ गरियो। उनी वीरगञ्ज जाँदै थिए कार्यक्रमको लागि, बाटामै पक्राउ गरियो, 1-2 दिन राखियो, हिजो छोडियो। यो घटनालाई कसरी हेर्ने भनेको पूर्व प्रधानमन्त्री ओली निर्वाचन नहोस् भन्ने चाहन्छन्, त्यो देखियो होइन, त्यो देखिरहेछ उनको बोलीबाट पनि। र दुर्गा प्रसाईसँगको उनको सम्बन्ध यो कसरी हेर्ने, यो समग्रलाई कसरी हेर्नु भएको छ हजुरले?
अब दुर्गासँग उनको सम्बन्ध त अब हजुरबाउ नाति भनेर उनी नै नाता लगाइराखेका छन्, मार्सी भात खाएको पनि हामीले देखि नै राखेका छौँ। तर एउटा विचित्रको कुरा हिजो भयो, म त प्योरली विश्लेषक हो, के हुन्छ कस्तो हुन्छ त्यो भनिदिने हो, के हुन सक्छ, केबाट मान्छे सावधान हुनुपर्छ, देश र जनता कसरी अगाडि बढ्नुपर्छ, मेरो काम त्यति मात्रै हो।
हजुर,
मलाई मेरो इन्टरभ्यू या मेरो त संवाद हो, इन्टरभ्यू पनि होइन। हिजो इन्द्रेणीमा लिएको इन्टरभ्यू, सन्दीप केसीले लिएको इन्टरभ्यूलाई हटाइदिनु पर्यो भनेर यो के के समिति भन्छ नि तपाईँ, प्रेस काउन्सिलबाट फोन आएको रहेछ।
प्रेस काउन्सिल,
म नचिनेको फोन उठाउँदिनँ अघि, किनभने मान्छेले गाली गर्छन्, कसलाई पिन्च गरेको हुन्छ, म उठाउँदिनँ।
ए अँ अँ हो
तर सन्दीप भाइले मलाई फोन गरेर चाहिँ यो भिडियो चाहिँ हटाइदिनु पर्यो भनेर भनेको। कारण के अरे भने मैले सनातनीहरूको रक्षाको लागि दुनियाँभरका सनातनीहरू नेपाल आउने परिस्थिति बन्दैछ, त्यो भयो भने भारतका सनातनीहरू भगवा झन्डा लिएर नेपाल पस्छन् भनेर मैले भनिदिएको हो।
ए
त्यसमा मैले केही नचाहिने कुरा त भनेको छैन।
अँ
यो सरकारले 400वटा गाडी लिएर चुनाव गर्न हुने, भारतसँग सहयोग, हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति जसको कारण नेपालको पहिचान छ, त्यसको रक्षा गर्न दुनियाँभरका सनातनी आउँछन् भनेर भन्दाखेरि त्यो गर्वको कुरा हो कि त्यो हटाउनु पर्ने कुरा हो? यसले त 3 करोड नेपाली सनातनीहरू जो दबिएर बसेका छन्, जो यो 12 बुँदे व्यवस्थाले गरिदिँदाखेरि हामीहरूको धर्म पलायन भइराखेको छ, धर्म परिवर्तन भइराखेको छ, क्रिस्चियनिटीमा मात्रै होइन। अहिले डरलाग्दो कुरा के छ भनेदेखि मुसलमान धर्ममा पनि हाम्रा नेपालीहरू धर्म परिवर्तन गरिराखेका छन्। उनीहरूलाई धर्म परिवर्तन गर्न उक्साउने यही सरकार हो, यही व्यवस्था हो। कसरी भनेर कसैले मलाई सोध्छ भने यहाँ न रोजगार छ, महँगाई यति ठुलो छ, बढेको छ, र पढ्ने कुनै अवस्था छैन जनताको। केटाकेटीले पढ्न नपाएपछि एउटा इन्जिनियर हुनलाई तपाईँलाई केही नभए पनि 15 लाख 20 लाख रुपियाँ लाग्छ। एउटा डक्टर हुनलाई तपाईँलाई 50 लाखभन्दा बेसी लाग्छ।
अनि गरिबको छोरा त कोही पनि डाक्टर र इन्जिनियर नहुने भए, जतिसुकै ब्रिलियन्ट भए पनि नहुने भएपछि त्यस्ता स्मार्ट केटाहरूलाई यिनीहरूले धर्म परिवर्तनको लोभ दिएर पढाइराखेका छन्। तपाईँहरू आश्चर्य नमान्नुहोस्, हेर्दाखेरि सनातनी परिवारमा छन्, बाउआमालाई पनि थाहा छैन, तर उनीहरू धर्म परिवर्तन गरिराखेका छन् र तिनीहरूकै माध्यमबाट अरू गरिब केटाकेटीहरूलाई, जसरी अहिले क्रिस्चियन्सहरूले अनाथालय खोलेर गरिब केटाकेटीहरूलाई क्रिस्चियन बनाउँछन्, गरिब परिवारलाई मान्छे हाम्रो नेपालीलाई बनाइराखेका छन्, पिछडिएका जातिलाई बनाइराखेका छन्, त्यसरी नै मुस्लिम्सहरूले नेपालीहरूलाई मुस्लिम बनाएर हाम्रो पहिचान मेटाइराखेको छ। यसको दोष कसैलाई जान्छ भने शेरबहादुर ओली प्रचण्ड या कङ्ग्रेस, एमाले, माओवादी, यी सबैलाई जान्छ। र त्यो गर्ने छुट यो 12 बुँदे संविधानले दिएको छ। यसको ज्वलन्त उदाहरण ओलीजी सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि 3 दिन सोल्टी होटलमा बसेर होली वाइन खाएको त थाहा छ नि।
हो।
हाम्रो आस्था, सभ्यता र हाम्रो पहिचान कसले बिगारिराखेको छ? यही 12 बुँदेले। त्यसैलाई रक्षा गर्न यो सरकार लागेको छ, यो परिवर्तनबाट उदाएको शक्ति लागेको छ र हामी जस्ता को चाहिँ इन्टरभ्यू अगर हटाउने हो भने अब दर्शकहरूले नै यसको क्यालकुलेसन गर्नु, अन्दाज गर्नु कि यो प्रजातन्त्र हो कि यो चाहिँ हामीहरूलाई मेटाउने तन्त्र हो। यसमा सुशीलाजीले जानेर यो सुशीलाजीको आदेशले यस्ता इन्टरभ्यू हटाउन लगाएको हो भने यो सरकारको पनि हामीले विरोध गर्नुपर्छ। होइन भने हामी अब झन् सनातनीहरू होसियार हौ, तिमीहरूलाई हामीहरू सनातनीलाई सिद्ध्याउने खेलको रूपमा यो चुनाव भइराखेको छ भनेर हामीलाई भन्नलाई केही डर मान्नु पर्दैन। हामीलाई एक मिनट, हामीलाई बचाउन, हामीलाई सहयोग गर्न यहाँ जसरी कुम्भ नुहाउनलाई 67 करोड गए, 67 करोड दुनियाँभरिबाट हामी हाम्रो आस्था, सभ्यता र संस्कृति बचाउनको लागि त्यो उनीहरूको पनि हो। 2.75 करोड छन् हिन्दू र बौद्ध मिलाएर, तिनीहरूको हामीलाई समर्थन छ, हामीले डर मान्नु पर्दैन। त्यसकारण दुर्गालाई मेरो सल्लाह के छ भनेदेखि तिमी नडराउ, तिमीले हाम्रो पहिचानको रक्षा गर्नको लागि आवाज उठाइराखेको छ। अब तिमीले नेपालभित्रबाट सहयोग पाएनौ भनेदेखि दुनियाँको सनातनीसँग सहयोग माग। म त त्यस्तो किसिमको सडकमा जाने अभियन्ता त होइन, म त एउटा बोलेर तपाईँहरूको हौसला बढाइदिने हो। अब नेपाली सनातनीले यिनीहरू आफ्नो सरकार टिकाउन 78 जना मान्छे विदेशी सहयोग लिएर मार्न सक्छन्, सिंहदरबार जलाउन सक्छन्, सर्वोच्च जलाउन सक्छन्, प्रतिनिधि सभा र अरू संरचनाहरू जलाउन सक्छन् भनेदेखि यो 2.75 अरब सनातनीको उद्गम स्थल हो हाम्रो, यो बचाउन सबै आउँछन्। मैले यति चिज के भन्दैछु भने पर्सि राजा आउँदाखेरि फागुन 1 मा सबै सनातनीले राष्ट्रिय झन्डा होइन, अब सनातनी त्यो झन्डा तीन कुने तिनटा ट्रायङ्गल भएको होइन, त्यो ट्रायङ्गल भएको झन्डा, गेरुवा झन्डा लिएर राजालाई नै भन्ने, राज संस्थाले सनातनी बचाउने हो कि खालि यही 12 बुँदेको राजा भएर बस्ने हो?
फागुन 1 हो।
त्यो प्रश्न राजालाई पनि सोध्नु पर्यो नि। यो एउटा हामी षड्यन्त्रमा रहेछौँ भन्ने कुराको पुष्टि प्रेस काउन्सिलको फोनले भएको छ। अब प्रेस काउन्सिलले मलाई थुन्ने हो कि नथुन्ने हो मलाई थाहा छैन, तर सनातनीलाई थुनेर सक्दैन। 2.75 अरब सनातनी यहाँ पशुपतिनाथ दर्शन गर्न आयो भने यी सबै भागाभाग हुन्छ।
सर, अब निर्वाचन चाहिँ के देख्नुहुन्छ त तपाईँले? फागुन 21 गते निर्वाचन छ, पर्सि 4 गतेबाट चाहिँ प्रचार प्रसारको लागि 4 गतेदेखि 19 गतेको लागि समय छ। अब करिब करिब धेरै दिन बाँकी छैन, तर पनि भित्रभित्र यसरी खिचडी पाकिराखेको रहेछ। हिजो पूर्व मन्त्री गोकुल बास्कोटाले के भन्नुभयो भने यहाँ गम्भीर षड्यन्त्र हुँदैछ, निर्वाचन हुने सम्भावना अत्यन्तै न्यून छ भनेर हिजो मात्रै बोल्नु भएको छ। यो सबै परिदृश्यले हेर्दाखेरि ओली दुर्गाको भेट, दुर्गा प्रसाई जसरी लागिरहेछन्, निर्वाचन अघि नै हिन्दू राज्य हुनुपर्छ भनेर उनको माग पनि छ। यी सबैलाई हेर्दाखेरि निर्वाचन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
यो चुनाव प्रायोजित छ, एउटा खास पार्टीलाई, एउटा खास शक्तिलाई स्थापित गर्न बनेको चुनाव हो यो। जुन शक्तिलाई हामीले फ्यालेका थियौँ, 12 बुँदे शक्ति र 12 बुँदे संविधान फ्यालेको थियो नि भदौ 24 गते, त्यसलाई पुनर्स्थापित गर्न र विदेशी शक्तिबाट यो सञ्चालित हो। यसले हाम्रो सभ्यता, आस्था र नेपाललाई छिया छिया पार्ने चुनाव हुन्छ यो। यो कसैबाट बिथोलियो भने सुशीला कार्कीबाटै बिथोलिन्छ, यही सरकारबाट बिथोलिन्छ हो।
यो निर्वाचन के कारणले, कसरी?
किनभने तपाईँ एन्टी सभ्यता, एन्टी आस्था र एन्टी संस्कृतिलाई चाहिँ तपाईँले सपोर्ट गर्नुभयो यो चुनावमा र उनीहरू जित्न सक्ने स्थितिमा पुर्याइदिनु भयो भने त्यसको त विद्रोह त 2.75 अरबले गर्छ। म वार्निङ दिँदैछु यो सरकारलाई, 2.75 अरबले गर्छ, दुनियाँभरिकाले गर्छ। त्यस बेला के हुन्छ?
तर सुन्नु है, मेरो यहीँनिर तपाईँलाई प्रति प्रश्न छ। तपाईँले भयो, अरू धेरैले पनि के भन्छन् भने, तपाईँको पनि सङ्केत त्यही नै हो कि नयाँ जेलेन्स्कीहरू यहाँ जन्मिँदैछन्। जसरी युक्रेनमा जेलेन्स्की जन्मिएर देश ध्वस्त बनाए, त्यसै गरी नेपालमा पनि नयाँ जेलेन्स्कीहरू जन्मिँदैछन्। तपाईँको सङ्केत त्यतातिर हो, मैले बुझिहालेँ, हामीले बुझिहाल्यौँ। तर हिजो मात्रै रासोपा सभापति रवि लामिछानेले के भन्नुभएको छ भने, यहाँ जेलेन्स्की भन्छन्, के भन्छन्, कसो भन्छन्, त्यस्तो केही पनि होइन, हामीले सबै बुझेका छौँ, देश कसरी बनाउनुपर्छ भन्ने थाहा छ, हामीलाई गहिरा गहिरा राजनीतिक शब्द थाहा नहोला, देशमा के भइराखेको छ, देश कसरी चलाउनुपर्छ, देश कसरी बनाउनुपर्छ, सबै हामीलाई थाहा छ भन्नुहुन्छ।
हामीलाई के पनि थाहा छ अविनाश भाइ भने 79को चुनावमा हामी भ्रष्टाचारको भण्डाफोर गर्छौँ, नाकको डाँडी भाँच्छौँ भन्ने पनि रवि लामिछाने नै हो। त्यो भनेको पहिलो सरकारमा नै गयो नि त,
बहुमत दिएनन् नि त उनीहरूलाई।
होइन त? बहुमत यही त कुरा छ त। तपाईँले गरेर देखाउने कि भनेर चाहिँ आश्वासन दिने? अहिले त रविहरूकै समर्थित सरकार छ नि त, बालेन उनको प्राइम मिनिस्टरको क्यान्डिडेट हो कि होइन? अनि बालेन उनीको पार्टीको के अरे के सिनियर नेता, के भन्छ नेपालीमा, वरिष्ठ नेता होइन, उनीको प्रचार गरेर रवि हिँडिराखेका छन्।
वरिष्ठ नेता,
त बालेनले नै सिफारिस गरेको सुशीलाजी हो कि होइन?
उनकै कानुनी सल्लाहकार गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल।
हो हो। त यो मात्रै होइन, यो विशेष परिस्थितिमा जन्मिएको सरकार हो। यसले विशेष निर्णय गर्नु पर्थ्यो, विशेष निर्णय। यसले हाम्रो यिनीहरू मन्दिर मन्दिर कुदिराखेका छन्, सनातनी धर्मको रक्षक हामी हो भन्दैछन्, यिनीहरू भ्रष्टाचार र यो सहकारीको पैसा हामी दिलाउँछौँ भन्दैछन् भने यो एउटा सर्वपक्षीय भेला गरेर हामी सनातनी हो कि होइन भनेर सोध्न चाहिँ किन नजाने?
एकदमै
ल्याउँछु भनेर कसैले पत्याउँछ?
त्यो त राहुल गान्धीले पनि भारतमा गर्छ नि चुनावको बेलामा, के अरे कमिज माथिबाट जनै लगाउँछ। हामी त कमिज माथिबाट जनै लगाउँदैनौँ नि त, कसैले पनि हिन्दूले गर्दैन नि त। यो किन गर्न सक्दैन? 75 लाख बचतकर्ताको चाहिँ हामी पैसा यसरी तिर्ने भनेर यो सरकारले निर्णय गरेर त्यो पनि अनुमोदित किन गराउन सक्दैन? यो व्यवस्थामा 5 वर्षको शासन गर्ने सिस्टमै छैन, त्यसलाई किन सच्याउन सक्दैन? यो चान्स त यो सरकारलाई दिएको हो नि त। यो अरूले नगरे रविले दुईटा चिज भन्नु, सर्वपक्षीय कि भेला गर्नु कि हामी सनातनी राष्ट्र हाम्रो चाहिँ माग हो भनेर भन्नु, हामी गर्छौँ र रक्षा गर्छौँ भनेर हुँदैन।
उहाँहरूको त भनाइ के छ भने हामीलाई बहुमत दिनुहोस्, हामी स्थिर सरकार पनि चलाउँछौँ, देश कसरी बनाउनुपर्छ पनि देखाउँछौँ, अस्ति जेनजी आन्दोलनका जे जे मागहरू थिए ती सबै मागहरूलाई सम्बोधन गर्छौँ, यति छ उहाँहरूको कुरा स्पष्ट।
सुन्नुहोस् न, जेनजीको माग के? जेनजीको माग के? 3.5 वर्ष त उनी सरकारमा थिए नि त, चुनाव जेनजीले मागेको होइन।
सुशासन,
हामीले यहाँ शान्ति र स्थिरता मागेको हो। भारतले त्यही चिज भनेको छ, चाइनाले त्यही चिज भनेको छ, उनीहरूले स्पष्टसँग भनेको छ। अस्ति चाइनिजको त एउटा आर्टिकलै आइहाल्यो, हो कि होइन? त्यसबाट पनि यिनीहरूको होस खुल्दैन भनेदेखि भारतले त शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको छ कि छैन? शान्ति र स्थिरता कसरी आउँछ? जबसम्म 95% सनातनीले आफूलाई सुरक्षित सम्झिँदैन तबसम्म आउँदैन। यहाँ तपाईँ क्रिस्चियन र मुसलमान र सनातनीको चाहिँ झगडा लगाएर भोट लिन खोज्दै हुनुहुन्छ। मैले भनिहालेँ नि, यो व्यवस्थामा सिटिङ प्राइम मिनिस्टरले चाहिँ होली वाइन खान्छ, त्यो काम हो। अर्को कुरा, यो जुन 75 लाखको चाहिँ पैसा खाइदिएको छ यही व्यवस्थाले सहकारी बचतकर्ताको, तिनीहरूलाई पैसा के उसलाई बहुमत आएपछि मात्रै दिने हो?
सहकारी पीडित,
म न पार्टी छ न म चुनाव लडेको छु, म हुन्छ गर्नुपर्छ भनेर म मान्छेहरूलाई प्रेरणा त जगाइराखेको छु नि त। आज मलाई दिएपछि मात्रै म गर्छु, मलाई दिएनौ त्यस कारणले म गर्दिनँ भन्ने कुरा हो। यो देशमा तपाईँहरू एक अर्कासँग कुटाकुट मारामार काटाकाट गरेर देशमा शान्ति हुन्छ? आज एमालेको दुश्मन स्वतन्त्र पार्टी छ, स्वतन्त्र पार्टीको दुश्मन सबै छ। उसले सबैलाई दुश्मन देखेको छ, आफू र आफ्ना उम्मेदवार बाहेक। उसले हामीलाई पनि दुश्मन देख्छ, जबकि मैले त म यो व्यवस्थामा यसपालि त भोटै हाल्दिनँ भन्दैछु नि, किनभने यो व्यवस्थाले फेरि तपाईँलाई त्यही पुरानै सिस्टम ल्याउने, त्यही लुट लिएर आउने, त्यो त क्लियर छ नि। तपाईँ मलाई एउटा प्रश्नको जवाब दिनुहोस्, रविलाई पनि यो सोध्नुहोस्, तिम्रो बहुत 2/3 आयो, ल 2/3 होइन सबै नै लग, 275 लग, तिमीले बनाएको कानुन माथिको हाउसले पास गर्छ? को छ तिम्रो त्यहाँ? एउटा छ। त्यस बेला तिमीहरूको मारकाट हुन्छ कङ्ग्रेस, एमाले, मधेसी पार्टीहरूसँग। त्यही हो तिमीहरूको शासन गर्ने तरिका। त्यो त बालेन मेयर भएर 3.5 वर्ष बस्दाखेरि उसलाई कति अप्ठ्यारो पर्यो, त्यसको 100 गुणाभन्दा बेसी अप्ठ्यारो पर्छ। किन भन्नुहुन्छ भने यहाँका पार्टीहरूले त विरोध गर्छ गर्छ, उनीहरूसँग त दुश्मनी कमाइसक्यो नि। चाइना र भारतले पनि विरोध गर्छ, त्यो त देखिसक्यो। अनि देश कसरी चल्छ? त्यसको जवाब छ रविसँग।
उहाँहरू भन्दै हुनुहुन्छ यसबाटै चल्छ, यसबाटै चलाउन सकिन्छ, चलाउन नसक्ने रहेछ भने सबभन्दा पहिले अगाडि म हुन्छु, यो चलाउन नसक्ने रहेछ भनेर म भन्छु, त्यसपछि विकल्प सोचौँला,
सुन्नुहोस्, यही रवि हो, यही रवि हो पहिलोपल्ट मन्त्री हुँदाखेरि ऊ दलबलसहित 4 जना मन्त्री लिएर गएको हो कि होइन?
यही भन्नुभएको छ।
ऊ उप प्रधानमन्त्री हुँदाखेरि।
हो
त्यस बेलामा के भनेको थियो? फोहोरमा नपसिकन फोहोर साफ हुँदैन भनेर भनेको थियो कि थिएन?
हो
आज फोहोर मिसिनले साफ गर्छ, मान्छे पस्नु पर्दैन नि। आजको युग यो हो। त्यसपछि त्यो सरकार ढलेपछि अब हामी फेरि सरकारमा जाँदैनौँ भनेको हो कि होइन सदनमा?
हो हो।
फेरि किन गयो? अनि यस्ताको तपाईँले कुरा पत्याउने कसरी पत्याउने हो? गर्ने नै हो भने उनको सरकार छ। ल आज बालेनले कहीँबाट पनि आम सभामा भाषण गरोस् कि हाम्रा यो त चुनावसँग सम्बन्धित होइन नि, हामी सनातनी राष्ट्र हुने हो कि होइन, यो चुनावसँग सम्बन्धित हो, उनको विकाससँगको मतलब होइन नि, यो शान्ति र स्थिरताको लागि त्यही गर्न आएको हो भने यो 75 लाख बचतकर्ताको विषयमा, यो मिटर ब्याजीको विषयमा, तराईको मधेसको चाहिँ नागरिकताको विषयमा र यो 7 खरब ऋण लिएर चलाउनु पर्ने व्यवस्थामा चाहिँ एउटा सर्वपक्षीय भेला गरौँ। यो राष्ट्रिय समस्या हो, यो कङ्ग्रेसको समस्या होइन, एमालेको समस्या होइन, स्वतन्त्र पार्टीको समस्या होइन। त्यो भने र गरायो भने हामी उनलाई पृथ्वीनारायण शाहभन्दा पनि ठुलो म मानिदिन्छु अहिलेको परिस्थितिमा। त्यति भएपछि त्यो सर्वपक्षीय भेला भएपछि त्यो त तपाईँले चाहिँ अनुमोदन गराउनुहोस् न। 21 गतेको चुनावको बेलामा जे जे निर्णय हुन्छ त्यसमा हाम्रो आस्था पनि आउँछ, हाम्रो सभ्यता पनि आउँछ, हाम्रो आर्थिक स्थिति पनि आउँछ, राज संस्था पनि आउँछ, त्यसमा मधेसीको समस्या पनि आउँछ। यो चिज गरेर यो 7 खरब वर्षको ऋण कसले दिन्छ रविलाई, त्यो चाहिँ मलाई देखाइदिनुहोस् त। कुन चाहिँ देशले दिन्छ? अमेरिकाले दिन्छ? त्यो एउटा कागज ल्याइदिनु हामीले, ट्रम्पबाट भनाइदिनु हामीलाई। हामी त ट्रम्पको कुरा पत्याउँदैनौँ, ऊ बिहान एउटा कुरा भन्छ, बेलुका एउटा कुरा भन्छ, अनि रविको कुरा हामीले पत्याइदिनु पर्ने। बालेनकै कुरा गरौँ न, 3.5 वर्ष उनी के भनेर मेयर भएका थिए? म फोहोर तह लगाइदिन्छु, म रिसाइक्लिङ मोर बनाउँछु भनेको थियो, हो कि होइन?
फोहोरबाट मोहर बनाउँछु भन्थे नि।
खोला नाला साफ गर्छु भनेको थियो, गरे त सिसडोलमै लगे, सिसडोलमा लान पो एमाले बाधा गर्यो त। त्यो मिसिन किन्न त यिनीहरूसँग त पैसा त खाँचो त छैन नगरपालिकालाई। 10वटा मिसिन किनेर ठाउँ ठाउँमा चाहिँ राखिदिएको भएदेखि आज सिसडोलले चाहिँ भोग्नु पर्थ्यो यो खोला। ऊ त 10वटा मेयर मध्येमा गनिएको भनेर उनको यहाँ प्रचार भइराखेको छ दुनियाँकोमा।
हो,
त्यो 10वटामा गनिने देशमा जाँदाखेरि के त्यहाँ पनि सिस्टोल नै बनाएको छ उनीहरूले फोहोर फाल्न?
उनको त मेयर मात्र होइन, टप 50 कि टप 100 लिडर भनेर नामै आयो नि वर्ल्डको।
त्यही त म भन्दैछु नि, त्यो के हो, के हुन्छ भन्नुहुन्छ भने यिनीहरूले प्रायोजित गर्छ देखाउनको लागि।
भनेको जहाँबाट नेता बनाउनु पर्ने छ त्यहाँबाट।
हो हो, तपाईँले ग्रुमिङ गर्छ नि, त्यसलाई हुर्काउने, के अरे त्यसलाई ट्रेनिङ दिने, त्यसको नाम बढाइदिने, त्यो त्यस्तै हुन्छ यो चिजमा। हेर्नुहोस्, यो चिज मैले न रविको मैले उ गर्नु सक्, क्रिटिसाइज गर्नु सक्
अनि सुन्नु न, अहिले अब नेपाली जनताहरूले घन्टी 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 भनिरहेछन् जहाँ जाऊ होइन, मैले पनि हेरिरहेको छु जनताको के भनिरहेछन् भने एउटा नागरिक केही उसले राजनैतिक सामान्य ज्ञान चेतना केही छैन, तर पनि उसले घन्टी भन्ने सुनेको छ, घन्टी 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 भनिरहेछन् होइन। अब यो किसिमले जाँदाखेरि त भोलि देश त तपाईँहरूले भनेअनुसार हामीले त विश्वास गर्नु पऱ्यो, तपाईँ त यति लामो समय अनुभव गर्नु भएको छ, देख्नु भएको छ, भोग्नु भएको छ, विश्वको राजनीति भू राजनीति सबै भोग्नु भएको छ नि त। हेर्दाखेरि त घन्टी रासपा आए पनि त भोलि देश त योभन्दा माथिल्लो अवस्थामा त जाने छैन, माथिल्लो अवस्थामा होइन झनै चाहिँ देश अझै भू राजनैतिक चपेटामा पर्ने हो कि भन्ने देखिन्छ। अनि अब विकल्प चाहिँ के त, को आउनुपर्ने? काङ्ग्रेस, एमाले, नेकपा, माओवादी सबै देखिएकै हो।
होइन, कोही आउनै पर्दैन, यिनीहरू नै बस्नु।
अनि गर्ने के त, के हुनुपर्ने?
होइन होइन, सुन्नुहोस्, ओली के भन्छन्, देश विकास मेरो एजेन्डा हो भन्छन्।
6 महिनामा ग्यास ल्याउँछु भनिसके फेरि।
होइन होइन, पहिले सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। कुनै पनि नेता देश बिगार्छु भनेर यो चुनावमा आएको छैन, छ त अघि, नभए कुटाइ खाइहाल्छ नि अघि।
छैन त्यो त।
त्यो सबै देश बनाउन बसेको हो भने एकपल्ट बस, के हो मेन समस्या चाहिँ, त्यसमा चाहिँ तिमीहरू एउटा निर्णयमा पुग न राष्ट्रहितमा।
तपाईँले यो कुरा भन्दै गर्दा मैले सम्झिहालेँ क्या, गगन थापाले अस्ति दुई तिनवटा इन्टरभ्यूमा के भन्दै थिए भने यो सरकार फागुन 21 पछिको निर्वाचनपछि बन्ने सरकारले पनि समाधान दिँदैन, तर त्योभन्दा अगाडि हामीले के गर्न सक्नु पर्थ्यो, गर्नुपर्छ, मैले यसको पहल गरिरहेको छु भने सबै दलका नेताहरू एकचोटि बसौँ गोलमेज सम्मेलनमा, हाम्रो सङ्कट के हो, हामीले गर्नुपर्ने समाधान के हो, त्यसको बारेमा छलफल गरौँ, बहस गरौँ, भद्र सहमति गरौँ। निर्वाचनपछि आउने सरकारले ती समस्याहरूको समाधानको लागि काम गर्नेछ, एउटा सबै दल मिलेर सर्वपक्षीय एउटा भेला गरौँ भनिरहेछन्। यो चाहिँ विकल्प हुन सक्थ्यो होइन त तपाईँले भनेअनुसार?
के म त यो भनेको त मैले 3 महिना भइसक्यो, अहिले बल्ल गगनले सुन्यो होला, किनभने हाम्रा इन्टरभ्यूहरू डेमोक्रेट्सहरूले धेरै सुन्छन्, मलाई थाहा छ। दिनको करिब 1 लाख दर्शकहरूले मेरा कुरा सुन्छन्। फेरि मैले घमण्ड गर्न खोजेको होइन। त देश सबै दल होइन, सबै पक्ष बसेर नेपाल कसरी बचाउने, यो त कमन इन्ट्रेस्ट होला नि सबैको। कि रविलाई चाहिँ यो देश सिद्धिए पनि हुन्छ, म त फेरि अमेरिका जान्छु भन्ने छ कि स्वर्णिमलाई मेरो स्वास्नी र छोराछोरी अमेरिकामा छन्, मैले जति कुलमुलाउने हो कुल ठगेर जान खोजेको हो कि शेरबहादुर मेरो छोरो बाहिरै छ त्यस कारणले म बाहिरै जान्छु भनेर सोचेको हो कि गगनले अगर त्यो छ भने स्वागत गर्नुपर्छ हामीले।
तर अरू तयार छैनन्।
होइन, तयार छैनन् भने गगनले त्यसरी भनेर हुँदैन। एउटा उसले गएर हामीलाई देख्ने गरिकन एकछिनलाई भनौँ, उसले डेलिगेसन लिएर जाओस् कङ्ग्रेसको, कसकामा, सुशीलाकामा। यो गर्न दिँदैन भनेर सुशीलाले भन्छन् भने अस्ति एउटा बडा मजाको हाँस उठ्दो कुरा उनले राष्ट्रिय सभामा भनिन्। सुशीलाले के भनिन् भने हाम्रो पुण्यजी के महावीर पुनले राष्ट्रहितमा ल्याउने कानुन ल्याउनु भएको थियो, मैले गर्न सकिनँ, त्यो मेरो ऊभन्दा बाहिर भएको रिसाएर जानु त्यो राइट।
महावीर पुन हो, अति आवश्यक कानुन थियो, दुई तिनवटा कानुन बनाउनै पर्ने थियो।
आजको न्युज सुन्नुहोस् तपाईँ, ज्येष्ठ नागरिकहरूको विषयमा एउटा नयाँ कानुन ल्याउँदैछ अरे भनेर आजको हेडलाइन न्युज छ। त्यो ल्याउन सक्ने पुनको चाहिँ नल्याउन सक्ने कारण के थियो त्यो चाहिँ भन्नुहोस् न। राष्ट्रहितमा को कानुन भनेर उहाँ आफै भन्दै हुनुहुन्छ सुशीलाजी, रोस्टममा भनेको हो कि होइन?
हो,
त राष्ट्रहितको कानुन ल्याउन उनलाई रोकेको छ भने यो कानुन चाहिँ कसरी ल्याउँदैछ?
राष्ट्रहित मात्रै होइन, अति जरुरी कानुन, अति आवश्यक कानुन भनेर जोड दिएर भन्नुभएको छ।
हो भने त्यसैको लागि उहाँ आएको हो नि। उहाँको पहिलो कर्तव्य के हुन्थ्यो भनेदेखि त्यत्रो द्वन्द्वबाट उनको सरकार भइसक्यो, 21 गते फागुनको चुनाव एनाउन्स भइसक्यो होइन। उनको पहिलो काम के हुन्थ्यो भनेदेखि सर्वपक्षीय भेला बोलाएर यो जेनजी आन्दोलन किन भयो, के को लागि भयो, अब फेरि यस्तो नहुनको लागि के गर्नु पर्यो भनेर गरिदिएको भए अहिलेसम्म देशले एउटा बाटो समातिसक्ने थियो। यो मन्त्रीमण्डल पनि यो के अरे षड्यन्त्रमा सामेल छ भन्ने कुरा त अब स्पष्ट भइसक्यो नि। म जस्तो जसले विश्लेषण गर्छ, न म कसैको भोट माग्छु, म मान्छेहरू चाहिँ कुनै भ्रममा नपरोस् भन्छु। मेरो रविलाई बालेनलाई छ यो चिज माग न, अगर गगनले त्यो भनेको छ तिमीहरूलाई माग्न के आपत्ति? तिमीहरूले भनेको पछि त जोड लाग्छ, तिमीहरूको क्रेज हो।
साँच्चै देशलाई निकास दिने हो भने यो पो बाटो थियो।
हो, जसले यसको विरोध गर्छ त्यसलाई भोट नदिनु त म भन्दैछु नि। जो राष्ट्र बिगार्नपट्टि लाग्छ त्यसलाई किन भोट दिन्छ? राष्ट्र सपार्ने एउटा सहमति गरेर अगाडि बढ भन्ने त हाम्रो कुरा त्यही हो। दुर्गाको पनि प्राय गरी त्यस्तै नै कुरा हो।
तर दुर्गाको तरिका अर्कै छ, मेरो तरिका अर्कै छ, हो कि होइन? मेरो त सिद्धान्त के हो भनेदेखि राजनीति बुझ्नु, राजनीति गर्नु पर्दैन। राजनीति सबैले बुझिदियो भने राजनीति स्वच्छ हुन्छ।
फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन?
फागुन 21 मा निर्वाचन अगर भाँडियो भने बालेन र रवि र सुशीलाबाटै भाँडिन्छ।
होइन, सुशीला कार्की त जसरी पनि निर्वाचन गराउन लागिराख्नु भएको छ क्या।
त्यो जसरी भन्ने चिज आचार संहिता त यो सरकारलाई लाग्नु पर्ने, जसरी भनेको चिज के हो?
जसरी भनेको निर्वाचनको लागि फागुन 21 गते मिति तोकिएको हो, 6 महिना अगाडि सरकारको म्यान्डेटै सरकारलाई त्यही म्यान्डेट दिएको हो, त्यही म्यान्डेट पुरा गर्न लागिरहेछ
हो तपाईँ गोली चलाएर हो। अहिले आर्मी एक महिनादेखि अहिले अस्तिदेखि गस्ती गर्न थालिसक्यो, मान्छेमा त्रास जन्मिसक्यो नि। तपाईँ सडकमा मान्छे हिँडेको पो देख्नुपर्ने त, बन्दुक बोकेर आर्मी लडाइँ गर्ने के अरे चुस्तामा चाहिँ तपाईँले हेर्दाखेरि तपाईँलाई डर लाग्दैन? केही न केही हुँदैछ भन्ने कुरा छ कि छैन?
लाग्छ।
देश अशान्त छ भनेर सरकार आफै देखाउँदैछ।
एउटा महत्त्वपूर्ण कुरा म भनिहाल्छु, प्रधानमन्त्री कार्कीले के भन्नुहुन्थ्यो भने जेनजी आन्दोलनमा लुटिएका अधिकांश हतियारहरू फिर्ता भइसक्यो भन्नुहुन्थ्यो, तर आर्मीले अस्ति बोल्यो अधिकांश हतियारहरू अझै बाहिर छन् भन्यो।
होइन? त्यो हतियार त्यसको मात्रै होइन, हतियार त त्रिभुवन एयरपोर्टबाट तपाईँ प्लेनका प्लेन ल्याउनुहोस् न, त्यो के कसले रोकेको छ यहाँ? यही सरकारले खुलै छोडेकै छ नि त। त्यतापट्टि नजानुहोस् न। कुरा के हो भन्नुहुन्छ भने यो सरकारले जब भन्दैछ जसरी पनि हुन्छ भनेर भन्ने हो भनेदेखि त राजाले 59 सालमा कि 60 सालमा गरेको चुनाव सरह भयो कि भएन? यो जसरी पनि गर्छु भनेपछि त्यहाँ विद्रोह छ या जनता यसमा कन्भिन्स छन् भन्ने कुरा उहाँलाई डाउट रहेछ नि त।
होइन, अनि अहिले निर्वाचनको माहौल देखिया छ, जनतामा उत्साह देखिया छ, अब चुनाव नगर्नुपर्ने कारण के छ भन्नुहोस् त? भनेको हो जनताले चाहछन्, दलहरूले चाहछन्, सबैले त चाहछन् चुनाव।
सुन्नु,
चुनाव भएन भने नागरिक समाजले शुद्ध चाहछ, चुनाव भएन भने देश अर्को सङ्कटमा जान्छ।
चुनाव
चुनावै विकल्प होइन, तर चुनावले केही हदसम्म देशलाई त्यो सङ्कटबाट बाहिर निकाल्छ भन्ने छ।
कस्तो चुनाव जाँदैछ? त्यसो भए राजा ज्ञानेन्द्रले गरेको 60 सालको चुनावको विरोध यी बुद्धिजीवी यिनीहरूले जसले जसले भनिराखेछन् तिनीहरू 59 60 सालमा त थिए होला नि त, झन्डै झन्डै 60 वर्षका होला नि यिनीहरू, 70 वर्षका होलान् विश्लेषण गर्नेहरू, तिनीहरू त्यस बेला त थिए होला नि त राजनीतिमा त। त्यस बेला चाहिँ किन विरोध गर्यो त? चुनावै हल हो भने, चुनाव अगर हल हुँदो हो त 7वटा चुनाव त हामीले बहुदल आइसकेपछि मैले हालेको छु, यो 8वां चुनाव हुन्छ जुन म हाल्दिनँ। मैले क्लियर भन्दैछु नि, हामी जस्तो मान्छेले यो चुनावमा भोट लिनै हुँदैन जसले यो व्यवस्थाले यो चुनावले विकल्प के अरे यसले चाहिँ हामीलाई सोल्युसन दिँदैन भनेर त अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ। जसले जसले यो चुनाव चाहिँ गर्नै पर्छ, यसले चाहिँ हामीलाई चाहिँ सोल्युसन नदिए पनि गर्नुपर्छ। के को लागि गर्नुपर्ने? हामीले अमेरिकालाई यहाँ शासन गर्नलाई गराइदिनु पर्ने
होइन, देश अझै सङ्कटमा जान्छ अरे क्या।
हो त? सङ्कटमा जान्छ भने तपाईँ यहाँ सबैलाई भनिहाल्यो नि, मैले मोदीलाई बोलाउनुहोस् भनेको छैन, सीलाई बोलाउनुहोस् भनेको छैन, ट्रम्पलाई बोलाउनुहोस् भनेको छैन। तपाईँका आसेपासे अगल बगल बसेका ओली यहीँ छन्, शेरबहादुर यहीँ छन्, गगन यहीँ छन्, रवि यहीँ छन्, बालेन यहीँ छन्, राजा यहीँ छन्, राज संस्था यहीँ छन्, हाम्रा आस्थाका धरोहरहरू यहीँ छन्। यी सबैलाई बोलाएर तपाईँ मिटिङ चाहिँ किन गर्न डराएको? किन डराएको? आफ्नैसँग डराउनेले हाम्रो रक्षा गर्छ? तपाईँ यिनीहरूलाई बोलाउन चाहिँ डराउने अनि यिनीहरूको रक्षा गर्छु भनेपछि कसरी पत्याउने हामीले?
तर तपाईँ हामीले भनेको एजेन्डाको लागि जसरी एउटा गोलमेज सम्मेलन गरेर यी मुद्दामा चाहिँ हामी चुनावपछि जाने भन्ने विषयमा चाहिँ भएको छैन, तर पटक पटक छलफल चाहिँ गर्नुभएको छ है प्रधानमन्त्री कार्कीले,
होइन, त्यो सुन्नुहोस् न,
त्यसलाई चाहिँ मान्नुपर्छ। फेरि
तपाईँ भित्र बसेर व्यक्तिगत रूपले किन गर्नुहोस्? उहाँ भनेको 3 करोडको प्रधानमन्त्री अगर हो भने अहिले राष्ट्रको नाममा एउटा सन्देश दिउँ त, राष्ट्रको नाममा सन्देश दिउँ न कि यो चुनावमा जानुभन्दा पहिले हाम्रा यी यी चिज, हाम्रो पहिचान, हाम्रो सभ्यता, यो 75 लाखको पैसा, यो खर्चिलो व्यवस्थाको विषयमा, 5 वर्ष टिक्ने सरकार ल्याउने विषयमा, यस्ता कुरामा, हाम्रो नागरिकताको कुरामा एउटा सर्वपक्षीय भेला गरौँ भनेर उहाँ किन बोल्न सक्नुहुन्न? उहाँले एउटा त्यो बोलिदिनु भयो भनेदेखि भारतले, चाइनाले, अमेरिकाले पनि यी सबैलाई कान समातेर जाओ भनिदिन्छ। यी हाम्रा बलले उफ्रेका छन् यी नेता। नेपालीको बलले उफ्रेको भए नेपालीको कुरा गर्थे नि, हामीलाई जिताऊ अनि मात्रै हामी गर्छौँ भनेर भन्ने कुरा थियो। मलाई थाहा छ कि मैले भनेर मात्रै हुँदैन, जबसम्म जनताले मेरो कुरा बुझ्दैन, जनता जाग्दैन तबसम्म हुँदैन भन्दैछु त्यो म त। तर त्यही पनि 24 गतेको चुनावमा के आन्दोलनमा म पनि थिएँ नि, म सडकमा थिइनँ। म तपाईँहरूको क्यामेराबाट कम्तीमा पनि दिनको 1 लाख दर्शकहरूले मेरो कुरा सुन्छन्, 4-5 वटा च्यानल गरेर। त्यो तिनीहरूबाट एउटा 1% गएको थियो त्यहाँ, मतलब प्रेरित भएर त्यो आन्दोलनमा गएको थियो भने 1000 गएका थिए। आज 95% सनातनीहरूलाई म के भन्दैछु भने यो सरकारले हामीलाई सिद्ध्याउँदैछ, यो व्यवस्थाले हामीलाई सिद्ध्याउँदैछ। सरकारको त के कुरा गरौँ, फागुन 21 गतेपछि त गइ नै हाल्छ। तर यो व्यवस्थाले हामीलाई सिद्ध्याउँदैछ। हामीले गुहार कोसँग माग्ने? चाइनासँग होइन, भारतसँग होइन, हामीले सनातनीसँग गुहार माग्ने हो। जसरी 67 करोडले त्यो सानो ठाउँमा 30 स्क्वायर किलोमिटर थियो क्या अरे त्यो कुम्भको मेलाको क्षेत्र, नुहाउने क्षेत्र। 2024को जेनरल इलेक्सनमा भारतमा जम्मा खसेको भोट 64 करोड हो। भारतको सम्पूर्ण खसेको भोटको भन्दा 3 करोड 3.5 करोड बेसी सनातनी आए त्यो सानो प्रयागराज भन्ने ठाउँमा हेर, विश्वभरिबाट हामीलाई बचाउन आउँछन्।
विश्वभरिबाट।
यो चिज हरेक सनातनीको मनमा जाओस्। उनीहरूले किन आउँछन् भने नेपाललाई बचाउन होइन, उनीहरूको आस्थाको केन्द्रलाई बचाउन आउँछन्। जसरी प्यालेस्टिनको लागि, प्यालेस्टाइनमा यो तपाईँको जेरुसलमको लागि झगडा छ, किन यत्रो ठाउँको लागि इजरायलले त्यत्रो लडाइँ गर्छ? त्यत्रो ठाउँ अमेरिकाको कुनै पनि ठाउँमा एउटा अमेरिकाले दिन सक्थ्यो इजरायललाई, है। तर उसलाई त्यहीँ किन चाहिएको छ भने उसको सभ्यताको जन्मभूमि नै त्यही हो, उसको आस्थाको केन्द्र पनि ती नै छ। त्यसलाई त्यो चिज चाहिएको। त्यसलाई अहिले त्यत्रो बलिदान गरेर त्यो इजरायल जन्मेको दिनदेखि त्यहाँ लडाइँ छ। त्यसको त इतिहास त मैले पढेको छु नि, हो कि होइन? त जसरी मक्का मदिनामा दुनियाँभरका मुसलमान जान्छन् हज गर्न, जसरी कुम्भको मेलामा प्रयागराजमा गए, त्यस्तै 2.75 अरब सनातनीलाई नेपाल चाहिएको छ। त्यो रक्षा गर्न उनीहरू आफ्नो आस्थालाई रक्षा गर्न आउँछ। हाम्रो रक्षा मात्रै, हाम्रो आस्था मात्रै होइन, हाम्रै आस्था रक्षा, उनीहरूको आस्था रक्षा गर्नको लागि हामीलाई रक्षा गर्न साथ दिन आउँछ। यस्तो सुनौलो मौका हामीले के अरे हातबाट जान दिनु हुँदैन। यो सुशीला कार्कीले गर्नुपर्ने हो, यो बालेनले गर्नुपर्ने हो, यो रविले गर्नुपर्ने हो। यस्ता बकमफुसे भोट माग्नुभन्दा यो गोलमेच गराउन सक्यो, सर्वपक्षीय भन्दैछु, गगनको जस्तो सर्वदलीय, ऊ दलभन्दा बाहिर नेपाल देख्दैन। उसले यो चिज बुझ्दैन कि दलका कार्यकर्ताहरू छन् भने 25 लाख 30 लाख हो, हामी त 3 करोड छौँ नि त, बाँकी त नागरिक छौँ नि त, हाम्रा पनि संस्थानहरू छन् नि त, सबैलाई समेट्नुपर्छ कि पर्दैन?
बाँकी त नागरिक छन्, यी सबैलाई समेट्नु पर्यो, सबैलाई समेटेर मात्रै।
गगनलाई पनि आफ्नै कङ्ग्रेसको चाहिँ उसले पनि के अरे सत्ता कब्जा गर्न खोजेको हो। त्यसकारण मैले त हामी बाटो देखाउँदैछौँ। हामीले आफ्नो पहिचान 75 लाखको चाहिँ सहकारी बचतकर्ताको पैसा, यो जुन ब्याजमा चाहिँ ठगिएका ऋणीहरूको समस्या, यो मिटर ब्याजीको समस्या, यो भारतबाट अहिले यहाँ 50 लाख छन्, 50 लाख हामीले यहाँ अहिले उठाइदिउँ त झन्डा, पर्सि 1 गते यही माग गरिदिउँ त भारत र चाइनाले समर्थन गरिदियो भनेदेखि यहाँ मैले यही भनेको थिएँ, काठमाडौँको घरमा मान्छे हुँदैन, सबै सडकमा आउँछ।
फागुन 1 को विषयमा हामी फेरि एक दुई दिनमा कुराकानी गर्नेछौँ। आजको लागि महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।